भगाटे खाने हो त्यो होइन, अलिक ठुलो उयो गर्न अलिक ठुलो छ हौ त्यो।
यो यो
यस झरे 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 खोइ कता गयो फेरि? आएछ। ए के गर्छौ यसलाई झारेर त दु दु दु। म पनि डिटेन गरौँ क्या आज, काले काले देख्दैछ।
गोरे कहिले
आमा को नचिन्ने भयो त्यो त, हिरो जस्तो भयो त्यो त। अघि आउँदा जङ्गली जस्तो थियो, अहिले यहाँ हिरो जस्तो भएको छ हाम्रो साथी।
अहिले फुल्ली भएको अनुहार बनाइदिन्छु न।
कुन चाहिँ गाडी आयो? कति दाजु पकड।
हामी भुटान पस्यौँ गाइस हो। सो गाइस आज वीरपाडा जाँदैछु म हो। निको आएको छ हाम्रो साथी निकोलाई भेट्नु छ। अनि म पर्खिरहेको छु रेड ब्याङ्कमा, गोरुबथानबाट आउँदै थिएँ, निको आउँदैछ भनेर। अनि हामी जाने आज वीरपाडा, पर्खिरहेको छु म यहाँनिर हो। यो हाम्रो साथीलाई भेटेको कति महिना बाद भेटेको?
लास्ट टाइम हाम्रो मार्चमा भेटेको
मार्चमा भेटेको, निकै भयो नि। हिजो अस्ति भेटेको जस्तो लाग्छ।
भयो।
यहाँ दसैँमा आउनु सकेन, अब तिहारमा आएको छ हाम्रो साथी। अब तिहारमा चाहिँ अब कति चाहिँ अब कति टेन्सन दिने हामीलाई साथीले। सब डराएर आएछ निको आएको छ भनेर हौ। धीरजले त देखा पऱ्यो तिमीलाई?
पऱ्यो।
भागी भागी हिँडेन त धीरज। ठिकै छ, अहिले हामी जाँदैछ बानाराट, वीरपाडा जाँदैछौँ, जान्छौँ भनेको थियौँ तर बादमा जाने, अहिले पहिला जाने हामी बानाराट, पहिले बानाराट, त्यसको बादमा फेरि घर वापस, अन्त वीरपाडा होइन।
फेरि
Stay tuned guys. यहाँ साथीको वाइफ चाहिँ एक्चुली अलिक असुविधा भइरहेको रहेछ कि भुँडी दुखिरहेको छ भनेर चाहिँ हामी हस्पिटल आएको थियौँ। अनि हस्पिटलमा सबै देखाइसक्यौँ। अनि हामी चाहिँ जस्ट यहाँ वेट गरिरहेको छौँ। अब एकछिनमा हामी घर जाने, अब अलिक आराम भएपछि चाहिँ घर जाने, त्यसको बादमा चाहिँ हामी अनुपलाई लिएर चाहिँ वीरपाडा जाने। फेरि बादमा हामी वीरपाडा जाँदा जाँदा आफ्टरनुन हुन्छ होला नि हाम्रो, हुन्छ आफ्टरनुन जस्तो हुन्छ होला। So please stay tune. भगाटे खाने हो त्यो होइन, अलिक ठुलो उयो गर्न अलिक ठुलो छ हौ त्यो।
यो यो
मेरो साथीले यहाँ झार्दैछ मेरो लागि। ए यत्रो लम्बु भएर पनि पुग्दैन यो त। यस झरे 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 खोइ कता गयो फेरि? लु यसलाई ओ काट्नु ल्याउँदा
प्रायः चल्छ, काट्नु पर्दैन नि, यसरी तोडिन्छ त। पहिला त खोल्थेँ,
के भन्छौ, यस्तो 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 खालको दागी लगाउनु पर्छ नि त।
अब जान्छ हामीले पहिला
कति खाएको नि बगारमा बसी बसी।
भाइले चाहिँ गाली गर्छ मैला पाऱ्यो भने चाहिँ।
ओ यहाँ हाम्रो साथी
चार्ज छैन कि भयो।
किन गर्नु? वाउ,
आएछ। ए के गर्छौ यसलाई झारेर त दुधेर खानुपर्छ तेरिका तेरिका त्यसो झारिने हो यो।
यसरी तोडिन्छ यी, बुझिस्?
ए भगवान् रे, हातैले तोड्दैन। म त पाएको छैन नि। ए
यसको के भन्छ, पानी पसेको छ जस्तो लाग्यो।
दिए त अमिलो चाहिँ छैन। मिठो है। साथीले केलाउँदै दिँदैछ, म खाँदैछु। रातो रातो चाहिँ छैन कि, तर मिठै छ।
सानो खालको रहेछ नि त। थोडा उपद्रव होने जा रहा है।
यो दुइटाको केही चिज हुन्छ हुनेवाला छ।
ओइ ले यसरी फ्याँक्नु सकिन सियो, लात्ताले दिन्छु नि।
यी यसरी यसरी क्या यसरी यी
लागेन हौ बराबर।
लागेन।
आइज,
स्कुलमा कस्तो चल्थ्यो नि हामी, कस्तो नगएको? ए सानो भएछ नि त।
यसले जान्छ नि त, यो सिधा फेरि भ्वाप्पै जान्छ नि फेरि।
यसलाई गर्नुहोस् न रोशनलाई। हो यो हाम्रो रोशन दाजुको यहाँ गाडी हामीले धुवाउनु लागि लिएको छौँ। यहाँ अहिले मेरो मुड भए भने चाहिँ यो गाडी किन्ने किन्ने बात हुँदैछ कि, मुड भयो भने चाहिँ गाडी टक्क लिइहाल्ने ल। बुढीलाई म्यासेज गरेको छु, फोटोहरू पठाएको छु, सल्लाह एकदम पोजिटिभ भयो भने लिइहाल्ने ल यो गाडी। अल्टो K10 हो। अहिले गाडी चाहिँ वास गर्नु लागि ल्याएको छ। धनतेरस पनि आउँदैछ, अब दाम साम मिल्यो भने लिनुपर्छ होला। गाडी वासमा दिएर हामी चाहिँ अब गएको सलनमा, निल डेभिड सलनमा चाहिँ केटाहरूले गर्ने अरे हल्का आफ्नो फेसियल अनि हेयर कट्स म पनि हल्का त्यही यसमा हेयर कट गरिहालौँ भनेको।
फेसियल, हेयर कटिङ,
म पनि डिटेन गरौँ क्या आज, काले काले देख्दैछ।
गोरे कहिले थिइस्?
होइन, अलिकति घाममा डढे डढेको जस्तो लाग्दैछ क्या। यो मान्छे त अलरेडी जन्मजात गोरे छ हो,
म पनि काले त पुरै भएको छु यार।
छुँदा पनि मान्छेले रातो हुन्थ्यो क्या। याद छ
कहाँ जाने?
यहाँ
नि डेबिट।
निल डेभिड सलन, यहाँ पुरानो बस स्ट्यान्ड थियो, यही हो निल डेभिड। लु हामी आइपुग्यौँ।
म अब आए अस्ति भर्खर आएर तारिक अब यो 16 तारिक
यहाँ रोशनले पनि काट्ने हो, अनि यहाँ अनुप बसिसकेको छ।
यो चाहिँ के हो यतापट्टि चाहिँ?
त्यसले तेल लगाएर आएको थियो कि यसले, अन्त पहिला वास गर्दा।
अच्छा, मेरो पनि त तेल होला यार।
तिम्रो पनि वास गर्नुपर्छ। Good afternoon.
Good afternoon sir, ठिकै हुनुहुन्छ?
Good afternoon. के खाँदैछौ?
ए मेरो एकदम फेभरेट यो चाहिँ हो, हिजो किनिकन लगेको भन्नु न, निङ्ग्रो र दाल, निङ्ग्रो विथ आलु दाल।
एकदम राम्रो छु। के खाँदैछौ? निङ्दो यो पनि के हो? त्यही हो।
टेस्टी छ। तपाईँले खानुभयो लन्च?
अहिले खाँदिनँ, आउँदैछु ल। यहाँ हाम्रो सलुनको माथि चाहिँ एकाडेमीमा पढाइ हुँदैछ, प्रशान्त भाइले पढाउनु हुँदैछ।
तो बियर्ड का ग्रोथ पैटर्न भी देखना है, तो नीचे की तरफ बियर्ड आया है तो नीचे की तरफ करना है।
आमा को नचिन्ने भयो त यो त, हिरो जस्तो भयो त यो त।
तेरो ब्लग कतिको चल्दैछ त हौ?
ब्लगमा हेर्दैछ, भ्युवर्सहरू आउँदैछन्, नयाँ नयाँ साथीहरू बनिँदैछ। लु अब हाम्रो यहाँ पल्टन दाईको पाला। अब यहाँ चाहिँ हाम्रो स्पो भाइले काट्दैछ है।
बाँकी ट्रेन्डै।
कस्तो ढङ्ग कस्तो? लु म पनि दारी, अब दारी मिलाएको मैले पनि।
अहिले म
लासङदीको पनि
के साला हिरो जस्तो देख्यो त यसलाई, हिरो जस्तो देख्यो त यसलाई त। यहाँ ए अघि आउँदा जङ्गली जस्तो थियो, अहिले यहाँ हिरो जस्तो भएको छ हाम्रो साथी। राम्रो देख्दैछ साँच्ची भनेको। हाम्रो यहाँ अर्को हिरो के साह्रो टल्केको है मान्छेको अनुहार त। आम्मामा। अलिक उतापट्टि फर्की। कान त नकोट्टा।
चिलाउँदैछ कोट्टायो क्या हो।
साइडमा अडियन्सहरूको पनि आयो पो त।
ए म त के भन्नु निलाई अहिले फुल्लीको अनुहार बनाइदिन्छु म।
ए के के भन्छ हौ? खाना आएको छौँ, मल्लिका त लासाङ अनि म पनि खाने हो।
म पनि खाने।
कतिवटा खाँदो रहेछ यिनीहरूले, हेरौँ त। यो चाहिँ मेरो, एकछिनमा खान्छु म। कतिवटा खाने?
म 20को चाहिँ सक्छु होला हौ।
50 20को। तिमी 20?
20
खालि 20? ए भगवान्, 50-60को त मै खाइदिन्छु।
तर पिरो छ सर।
पिरो बनाउनु भनेको होइन नि त। हामी यहाँ खानु आएको है, अस्तिकै ठाउँमै आएको खानुको लागि। एउटा के अन्डा चप फ्राई गरेर दिन्छ हौ तँलाई।
कुन चाहिँ गाडी आयो? कति त पकौडा?
अब चिकन पकौडाको पाला, गरम गरम छ। चिकन के रे এটা? Chicken cutlet. दाउ चिकन कटलेट खाइदेखि मैले त खाएँ तर अस्ति। सस लाग्दैन, अचार दिए दाउ। कस्तो लाग्यो तँलाई? कस्तो लाग्यो? हुन्छ। वीरपाडाबाट फर्केर हामी भुटानतिर लाग्दैछौँ गाइज। अब सो गाइज हामी त यहाँ पुरा भुटान बोर्डरको यहाँ गेटमा पुरा जाममा फसेको छौँ हो।
किन बस्छ?
कहिले खोलिने हो पनि।
होइन।
अनि हामी भुटान पस्यौँ गाइस हो। यहाँ एन्ट्री पनि भइसक्यो हाम्रो। अब हामी गएको भित्र सिधा।
यस्तो घुमाएर
दिन्छ बोल्छु।
कि त नलाग्नु नि।
मजाको बनाएछ है। आइपुग्यौँ, अब हामी भित्र पस्ने हो अन्डरग्राउन्ड। ए आइज, यही हो अन्डरग्राउन्ड, यता हो, यहाँ हो क्याराओके। यहाँ दादाहरू हाम्रो क्लासमेट पर्खेर बसिराख्नु भएको छ।
देखेन त, सेतो लुगा मात्रै देखेन यसको त।
ए देखिरहेछ हौ।
जीवन अपना सारा सनम, ओ जीवन अपना सारा सनम भी अब तो वीराना लगता है, हर अपना हमको बेगाना लगता है। हम तेरी यादों में खोए रहते हैं, लोग हमें पागल दीवाना कहते हैं। तेरे बिना, तेरे बिना, तेरे बिना नामुमकिन है जिंदगी का गुजारा सनम।
खतम भयो यो।
हो मर्दको गोली हो यो बन्दुकको गोली, एक बार चलेपछि फर्कने छैन। समाजको सामु बेहुली बनाऊ।
त्यो होइन।
कस्तो छ साथी? को दार्ने, को यो दार्ने?
रोशन तामाङ।
जिंदगी कहलाती है तुमसे, तुमसे।
त्यसले कुखुराको फिला बनाउँदैछ कि कुखुरा चम्काउँदैछ? ओइ यस्तो गरेर बसेर राख्नु ओइ आफै बसेर। ए गाडी लिएर आइज त, ल एकजना गाडी भन त, म माथि चढ्छु। Enjoy, we all here for you. We are your friend. समाचारमा पनि नाचिदिन्छ।
दीवाना दीवाना ये दिल दीवाने ने मुझको भी कर डाला दीवाना। मैंने उसके शहर को छोड़ा, उसकी गली में दिल को तोड़ा, फिर भी सीने में धड़कता है ये दिल। मैंने दिल से उसे निकाला, जो ना करना था कर डाला, फिर भी याद उसी को करता है ये दिल। ये दिल दीवाना दीवाना है ये दिल।
हामीलाई पनि उठाए।
दिल की खता भी है क्या, तुझको गिला भी है क्या, इस दिल लगी के सिवा दिल में किया भी है क्या। आशिक है ये चोर नहीं है मैं क्या करूं, दिल पे तेरा जोर नहीं है मैं क्या करूं, आशिक है ये चोर नहीं है मैं क्या करूं, दिल पे तेरा जोर नहीं है मैं क्या करूं। दीवाना दीवाना ये दिल।
मा कसम दा एक्सलेन्ट। दादा मेरो फेभरेट हो, तिमी नै हो फेभरेट हो तपाईँ।
फेभरेट हजुर फेरि खोइ त अन्त टिप्सहरू हल्का हल्का पैसाहरू होइन।
दाजुभाइ त हेर्न, दाजुभाइ त हरामी हो क्या, हरामी नै हुन्छ दाइ। सेम यस्तै कन्टिन्यू यो सिङ आज तपाईँको स्टार तपाईँ हो। अलरेडी
बिचमा चाहिँ बोल्नु होइन,
निस्काउँदै गाना गीत गीत
बिचमा बोल्यो भने टक्सी हान्यो। दिल कैसा बेपीर है, वो एक तस्वीर है, मैं कहता हूँ छोड़ दे, कहता है जंजीर है, कोई कच्ची डोर नहीं है मैं क्या करूँ, दिल पे कोई जोर नहीं है मैं क्या करूँ, कोई कच्ची डोर नहीं है मैं क्या करूँ, दिल पे कोई जोर नहीं है मैं क्या करूँ। दीवाना दीवाना ये दिल दीवाने ने मुझको भी कर डाला दीवाना। Thank you, thank you. Next one, next, please, next. Okay.
आउनु न, त्यो दुईजनालाई हेर्नु नि भगवान्।
देखा तुझे तो ऐसा लगा चाहत का जादू दिल में जगा।
म गीत गाउँछु त्यता हेर।
ओ निकु
आउनु, लास्ट हो यार हाम्रो, अब जानुपर्छ।
कोई कहे कहता रहे कितना भी हमको दीवाना, कोई कहे कहता रहे कितना भी हमको दीवाना, हम लोगों की ठोकर में है ये जमाना। जब सांस है आवाज है फिर किस लिए हिचकिचाना, जब सांस है आवाज है फिर किस लिए हिचकिचाना। ओ गाएंगे हम अपने दिलों का तराना। आंखों में है बिजलियां, सांसों में तूफान है, डर क्या है और हार क्या, हम इससे अनजान है, हमारे लिए ही तो है आसमां और जमीन, सितारे भी हम तोड़ लेंगे हमें है यकीन, हम ऐसे ही आगे हमारा ठिकाना, हम है नए अंदाज हो क्यों पुराना।
गाइज, अब हामी निक्लेको बाहिर, सानो सुन्न भइरहेछ, कोही छैन बाटोमा,
अन्त गाडी आरामले जान्छ मुले, कोही छैन।
हिँड्दै निस्किँदैछौँ हामी। अनि अरू चाहिँ अब आउँदैछन् गाडीमा, अर्को गाडी चाहिँ हामी बाहिर राखेको थियौँ। लु साथी हो, छोडिदिएँ मैले दादाहरूलाई, साथीहरूलाई दादाहरूलाई छोडिदिएँ। अब म चाहिँ घर जाँदैछु।